परिवार नमस्ते सबैजनालाई, फेरि once again welcome back to my vlog। आजको भ्लगमा के छ भन्दाखेरि एउटा सानो काम गर्दै आएको छु यही फिल्डमा, जहाँनिर चाहिँ यहाँनिर अहिले फिलहाल चाहिँ म पानी भर्दैछु होइन। म चाहिँ खासै भने चाहिँ यो निम्बु बारी हो नि त, यसमा चाहिँ अलिकति अर्ग्यानिक यो फर्टिलाइजर जुन चाहिँ के भन्छ काउ युरिनलाई गौमूत्र भन्छ होइन, त्यसलाई चाहिँ अलिकति यो जुन चाहिँ निम्बुको बोटहरूमा हाल्नु भनेपछि फुल्दैछ यो फल्नुको लागि त्यहाँ हालौँ भनेको थिएँ, त्यही कारण ल्याइरहेको थिएँ। यतातिर ड्याममै छ यो बारीको यहाँ, सो त्यसकै लागि चाहिँ यहाँ आएको थिएँ।
त्यहाँ चाहिँ म यसलाई यस्तो पाराले मिक्स गर्दैछु। सो त्यसो गर्दाखेरि यो कम्ती मात्रामा हुन्छ होइन। स्मेल त अब यस्तो डरलाग्दो आउँदैछ, कडा अझ हाइली छ यो। ज्यादा मात्रामा हाल्यो भने चाहिँ बिग्रिहाल्छ हो, जलिहाल्छ बोट, नत्र भने चाहिँ अरू बेलाको लागि चाहिँ यसले रिच इन नाइट्रोजनहरू हुन्छ नि त। वरिपरिबाट मात्रै इस रेडी दिनुको लागि हो। कम्ती कम्तीमा यस्तो जहाँनिर हाल्नु पर्ने यस्तो वरिपरि मात्रै, डाइरेक्ट बोटमा होइन, डाइरेक्ट बोटमा हाल्यो भने चाहिँ हाई भएको कारणले गर्दा बोट मार्ने कोसिस हुन्छ। यसरी हाल्यो, जहाँनिर अलिअलि उयो गरेको जग्गा मात्रै, खोस्रेको जग्गामा मात्रै हाल्दैछु। निकैवटा छ यी यहाँनिर, एउटा भयो, योसँग दुईवटा, अगाडि पनि छ तिन चार, निकैवटा छ। किवी पनि छ, यो माथिल्लो लाइनमा पनि छ हो, त्यहाँबाट यसको माथिल्लो लाइनमा पनि छ। यहाँनिर चाहिँ अझै अरू प्लान्टेसन गर्ने पनि छौँ। यहाँ अगाडि यहाँ तल देख्दै गर्ने चाहिँ किवीको हो। ल त गाइस यस्तै छ यहाँको।
हाल्ने तरिका चाहिँ यही हो, वरिपरि यसको वरिपरि बेसीमा होइन, बेसी मात्रामा हाल्यो भने चाहिँ त्यही हो मैले भने बिगारिहाल्छ, ज्यादा हाइली कन्सन्ट्रेटेड हुन्छ भनिरहेको छु। यहाँको अगाडिको हाम्रो केराबारीहरू सबै हटाइदिएको हो, सेप भएर। यो वनकेरा यो सबै यहाँको, यो कुरा त चिन्छ होला नि, खानुहुन्छ यो कि मिल्दैन। यस्तै छ यहाँको नजारा। उताबाट सनसेट हुँदैछ हो पेदुङ साइडपट्टि। ल त साथीहरू, गुड इभिनिङ सबैजनालाई। अब वान सेकेन्ड नाइस डे भन्दाखेरि पनि के भन्नु, अब सकिसक्यो दिने है। ल त गाइसहरू राखेँ अहिले फिलहाल, हुन्छ।